कंग्रेसको संस्थापन पक्षमाथि दबाव बढाउँदै विशेष महाधिवेशनमा होमिएका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले भृकुटी मण्डपबाट पार्टीलाई नयाँ बनाउने र ठिक ठाउँमा उभ्याउने शङ्ख घोष गरेका छन्। विशेष महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले अब नीति र नेतृत्व नै फेर्ने महाधिवेशन प्रतिनिधिहरूको चाहना रहेको बताए। यो उत्साहले कंग्रेसलाई कहाँ उभ्याउँछ त्यो आफूलाई पनि थाहा नभएको उल्लेख गर्दै उनले बाहिर देखिए जस्तो कंग्रेसभित्र झगडा नभएको, बरु त्यो विचारको सङ्घर्ष रहेको दावी गरे। महामन्त्रीलाई लक्षित गर्दै जति आरोप लगाए पनि आफूहरूले कंग्रेसलाई नयाँ बनाउने र ठिक ठाउँमा उभ्याउने दावी गरे।
हलले जे जे कुरा नेपाली कङ्ग्रेस पार्टीमा स्थापना गर्ने भन्छ त्यो त्यो कुरा स्थापना हुन्छ, किनकि काङ्ग्रेसको विधानले भन्छ महाधिवेशनभन्दा ठुलो अरू केही पनि छैन। महाधिवेशनले चाह्यो भने नेता पनि छान्छ, महाधिवेशनले चाह्यो भने नेता बदल्छ पनि, महाधिवेशनले चाह्यो भने नीति पनि छान्छ, नीति बदल्छ पनि, महाधिवेशनले चाह्यो भने विधान पनि बदल्छ। त्यो अधिकार राख्ने महाधिवेशनको भेला हो यो।
सम्बोधनका क्रममा थापाले विशेष महाधिवेशनको उद्घाटन आफू र अर्का महामन्त्री विश्वप्रकाश शर्मा मिलेर गर्नुपर्दा खुसी नलागेको बताए। उनले आफूहरूले पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि सहभागी हुन् भन्ने चाहेको बताए। यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टी कुनै हालतमा नफुट्ने र एक ढिक्का भएको कंग्रेसको नेतृत्व आफूहरूले गर्ने उद्घोष गरे। जेनजीले सुशासन खोजेको उल्लेख गर्दै शर्माले त्यो दिने पनि कंग्रेस नै भएको दावी गरे। घुमाउरो भाषामा पूर्व पदाधिकारीहरूलाई आफूहरूको अभियानमा सहभागी हुन र विशेष महाधिवेशनको पक्षमा उभिन उनले आह्वान गरे। शर्माले अब पुरानै ढङ्गले नयाँ यात्रा गर्न नसकिने जिकिर पनि गरे।
कतिपयले सोच्नु भएको छ विशेष महाधिवेशनबाट के काङ्ग्रेस विभाजित हुन्छ? विशेष महाधिवेशनबाट फर्किँदै गर्दा काङ्ग्रेस एउटा नभएर दुईटा हुन्छ? कति बेला लागेको हुन सक्छ। विशेष महाधिवेशनबाट पार्टीका दुईटा महामन्त्रीले काङ्ग्रेसलाई फुटाउनेछन् र नयाँ पार्टी बनाउनेछन्। अनि हामी कतिपय दललाई पनि सजिलो हुनेछ। यो जन्मिँदाखेरि काङ्ग्रेस थियो होला, हामी जन्मिँदा काङ्ग्रेस थियौँ, मर्दै गर्दा काङ्ग्रेस भएर मर्नेछौँ। काङ्ग्रेसलाई विभाजित गर्ने होइन, हामी आगामी दिनमा काङ्ग्रेसलाई इस्पात जस्तो बनाएर लिएर आउनेछौँ। त्यो भन्नका लागि यो जमात आज यहाँनिर उपस्थित छ। हामी काङ्ग्रेसलाई टुक्र्याएर होइन, हामी सिङ्गो काङ्ग्रेसको नेतृत्व गर्ने गरी अघि बढ्छौँ। हामी सिङ्गो काङ्ग्रेससँगै सिङ्गो देशको नेतृत्व गर्ने गरी अघि बढ्छौँ।
54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको बलमा आइतबार र सोमबारका लागि तय गरिएको यस विशेष महाधिवेशनमा सहभागी हुन देशभरबाट उल्लेख्य संख्यामा प्रतिनिधिहरू काठमाडौँ ओर्लिएका छन्। बन्द सत्रका लागि प्रतिनिधिहरूको नामावली दर्ता गर्ने क्रम पनि उत्साहजनक देखिएको छ। विशेष महाधिवेशनको उद्घाटन सत्र जारी रहँदा 62% महाधिवेशन प्रतिनिधिहरूले नाम दर्ता गराएका छन्। कंग्रेसमा कुल 4743 जना महाधिवेशन प्रतिनिधि रहेका छन्। पार्टीको केन्द्रीय समितिले विशेष महाधिवेशनलाई स्वीकार नगरेका कारण सभापति देउबा, कार्यवाहक सभापति खड्का लगायतका अधिकांश पदाधिकारी अनुपस्थिति रहे पनि देउबा पक्षकै 30 केन्द्रीय सदस्यको उपस्थिति अर्थपूर्ण देखिएको छ। पार्टी कार्य सम्पादन समितिको बैठकले आगामी वैशाख 28 गतेदेखि नियमित महाधिवेशन गर्ने निर्णय गरे पनि त्यसलाई काउन्टर दिँदै विधानको धारा 17(2) अनुसार 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले यो विशेष महाधिवेशन आह्वान गरेका हुन्। महाधिवेशनको उद्घाटन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले बिरुवामा पानी हालेर गरे। उनीहरूले पानसमा बत्ती बाल्दै बीपी कोइरालाको तस्बिरमा माल्यार्पण समेत गरे। उद्घाटन सत्रमा पदाधिकारीका तर्फबाट महामन्त्रीद्वय र सहमहामन्त्री फर्मुल्लाह मन्सुरको उपस्थिति थियो। त्यस्तै पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी तथा पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाट लगायतका केन्द्रीय सदस्यहरू पनि सहभागी थिए। विशेष महाधिवेशन रोक्न सुरुदेखि नै सभापति देउबासँग संवादमा रहेका डाक्टर शेखर कोइराला र कृष्ण प्रसाद सिटौला तथा देउबा निकट मानिएका अन्य नेताहरू पनि बिस्तारै महाधिवेशनको पक्षमा खुल्न थालेका छन्। नेता कोइरालाले भिडियो सन्देश जारी गर्दै आफूलाई सभापति वा प्रधानमन्त्री बन्ने कुनै लोभ नभएको स्पष्ट पारेका छन्। कोइरालाले अहिले एकातिर सभापति देउबाको कार्यशैली र अर्कोतिर ऊर्जावान युवाहरूको असन्तोषबीच सन्तुलन मिलाउनु पर्ने चुनौती रहेको बताएका छन्। भृकुटी मण्डपमा आयोजित उद्घाटन सत्रमा सम्बोधन गर्ने अधिकांश नेताहरूले सभापति देउबालाई बन्द सत्रमा सहभागी हुन आग्रह गरे। नेता गुरुराज घिमिरेले पार्टीलाई नवीन बनाउने प्रयास गर्दा संस्थापन पक्षले ढुङ्गा प्रहार गरेको टिप्पणी गर्दै तिनै ढुङ्गाहरू जम्मा गरेर कंग्रेसको नयाँ घर निर्माण गर्ने उद्घोष गरे। त्यस्तै पूर्व कार्यवाहक सभापति गोपालमान श्रेष्ठले अब नयाँ पुस्ताले पार्टीको नेतृत्व लिनुपर्ने र युवा युवतीलाई मौका दिनुपर्नेमा जोड दिए। नेता देवराज चालिसेले सभापति देउवालाई विधान लागू गर्दा पार्टी फुट्छ भन्ने त्यस्तो विधान खारेज गर्न आग्रह गरे। उनले पार्टीको आयु, सत्ता र सिटसँग नभई जनताको मनसँग जोडिने कुरा बिर्सन नहुने सुझाव दिए।
व्यक्तिको विचार हुन सक्दछ, तर हलभित्र जम्मा भइसकेपछि लिइने निर्णय भनेको पार्टीको सर्वोपरि निर्णय हुन्छ। जुन निर्णय शेरबहादुर देउपाले मान्नुपर्छ, वडाको सभापतिले मान्नुपर्ने बाध्यता छ। त्यसैले म यहाँसम्म भन्न चाहन्छु, हामीले भन्यौँ नीति नेतृत्वको परिवर्तन, संरचनागत सुधार, धेरै कुराहरूले उठायो। अहिले देखिहाल्नुभयो पार्टीका टिकट वितरणमा कुन किसिमको कृपा र अनुदानको राजनीति स्थापित छ भन्ने कुरा। हामीले संरचनागत सुधारको माध्यमद्वारा पार्टीका आम कार्यकर्ताहरूलाई न्याय भन्ने कुरा अनुदान र कृपामा होइन, अधिकारको रूपमा स्थापित गर्न चाहन्छौँ भनेर हामीले भनेकै छौँ। अहिले विधानको अधिवेशन पनि होला, नीतिगत छलफल पनि होला, नीति र नेतृत्वको बारेमा पनि हाम्रो छलफल हुन्छ। तर कुरो यति मात्रै हो कि पार्टीको विधानले सर्वोच्च अङ्ग मानेको संस्थाले गरेको निर्णयलाई अवैधानिक भन्ने छुट त्यो मान्छेहरूलाई छैन भन्ने मान्छेले अवैधानिक हुन्छ भन्ने कुरो बुझिरहनु पर्यो।
नेता सुनिल शर्माले सबै रोइलो छोडेर महाधिवेशनको बन्द सत्र उद्घाटन गर्न आउन सभापति देउवालाई अनुरोध गरे। उनले उमेरका कारण पनि अब विश्राम लिन सभापतिलाई आग्रह गर्दै विपक्षमा रहेका केन्द्रीय सदस्यहरूलाई भृकुटी मण्डपको भिडले गिज्याइरहेको टिप्पणी गरे। त्यस्तै नेता चन्द्र भण्डारीले पदमाथि पद थुपारेर मुलुक अगाडि नबढ्ने भन्दै व्यक्ति अवसरले नभई विचारले चल्नुपर्ने तर्क गरे। उनले देउवालाई आफ्नो जिद्दी त्यागेर विगतमा कृष्णप्रसाद भट्टराईले खेलेको जस्तो अभिभावकीय भूमिका निभाउन आग्रह गरे।
अब हामीले यो काङ्ग्रेसलाई चिसो हुन दिँदैनौँ, अब हामी अगाडि बढ्छौँ। म आग्रह गर्न चाहन्छु, अन्तिममा आदरणीय कृष्णप्रसाद भट्टराईलाई सम्झिन चाहन्छु। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको विवाद हुँदा, झगडा हुँदा कृष्णजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो द्वन्द्वलाई मिलाउन हामी गएका थियौँ र यस्तै भेला हुँदा गिरिजाप्रसादले गराएको भेलामा कृष्णजी आएर साथीहरू जय नेपाल, साथीहरू जय नेपाल, अब हाम्रो कुनै विमति छैन भन्नुभएर समाधान गर्नुभएको थियो। कृष्णजीका अनुयायी आदरणीय शेरबहादुर देउपा दाईलाई अनुरोध गर्न चाहन्छु, त्यो घेरा छोडेर यो काङ्ग्रेस तपाईँहरूलाई म हस्तान्तरण गर्न आएको छु।
छोटो गरौँ चन्द्र दाई, छोटो गरौँ।
पार्टीमा विद्रोह गरेर कोशी प्रदेशमा मुख्यमन्त्री बनेका केदार कार्कीदेखि देउबा समूहका नेत्री डिला सङ्ग्रौला, उदय शमशेर राणा र विनोद चौधरीसम्म विशेष महाधिवेशनको पक्षमा उभिएका छन्। उनीहरूले अब गगन विश्व जस्ता युवालाई पार्टी सुम्पिनुपर्ने धारणा राखेका छन्। केन्द्रीय सदस्य प्रदीप पौडेलले नियमित महाधिवेशनका लागि नेतृत्वले ध्यान दिन नसक्दा विशेष महाधिवेशन गर्नु परेको बताए। विशेष महाधिवेशन दर्ता भएको 3 महिनाभित्र नेतृत्वले नियमित महाधिवेशन गराएको भए यो अवस्था नआउने उनको तर्क थियो।
नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति काङ्ग्रेसको भविष्य समाप्त गर्ने कि काङ्ग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरू, उहाँहरूले काङ्ग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नु भएन होला, तर उहाँहरूले नेपाली कंग्रेसमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँहरूलाई काङ्ग्रेस फुटाउनु छैन, उहाँहरूलाई काङ्ग्रेस बलियो बनाउनु छ।
एकातिर भृकुटी मण्डपमा विशेष महाधिवेशनको रौनक चलिरहँदा अर्कोतिर सभापति देउवाले आफू निकट 7 भाइ नेताहरूलाई छलफलका लागि महाराजगञ्ज स्थित निवासमा बोलाए। कंग्रेसभित्रको यो शक्ति सङ्घर्षले पार्टीलाई नयाँ जीवन दिन्छ वा विभाजनको खाडलतर्फ धकेल्छ, त्यो बन्द सत्रले तय गर्नेछ। तर यति ठूलो सङ्ख्यामा प्रतिनिधिको उपस्थितिले संस्थापन पक्षलाई ठूलो दबाव सिर्जना गरेको छ। नेतृत्वले कार्यकर्ताको भावना र विधानको मर्मलाई समयमै सम्बोधन नगर्ने हो भने भृकुटी मण्डपको यो रापले आगामी दिनमा पार्टीको संरचना नै बदल्ने निश्चित देखिन्छ। विचारभन्दा पनि शक्तिको टकरावमा अल्झिएको कंग्रेसका लागि यो विशेष महाधिवेशन अस्तित्व रक्षा र पुस्तान्तरणको कठिन परीक्षा बनेको छ।